लेमन ट्री है। यो चाहिँ के गरेको भन्छ एक्ज्याक्टली हैन, यो चाहिँ अब मैले बेर्ना बनाउन लाग्छु।
सबैजनालाई नमस्कार। म फेरि आज नयाँ दिन नयाँ भिडियो लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। आज चाहिँ म चाहिँ यो नेपालीमा कागती भनिन्छ, यसलाई अङ्ग्रेजीमा चाहिँ लेमन भनिन्छ हैन। लेमनको यो बेर्ना कसरी जमाउने, हामीले गाउँघरमा विदाउट मनी हैन, पैसा बिना हामीले चाहिँ कसरी यो बेर्ना जमाउने हैन। जस्तो कि हामीले चाहिँ पोखराबाट किनेर ल्याउनुपर्छ, सहरबाट किनेर ल्याउनुपर्छ हैन। हरेक एक बेर्ना बराबर हामीले चाहिँ 300, 400, 500, 600 हेरी हेरी तिर्नुपर्छ हैन। त्यसलाई चाहिँ हामीले चाहिँ कसरी पैसा बिना नै हामीले चाहिँ गाउँघरमा कसरी चाहिँ यो कागतीको बुट लेमन चाहिँ उत्पादन गर्ने भनेर चाहिँ आज मैले चाहिँ म आफैले एउटा भिडियो हेरेको थिएँ युट्युबमा, देख्न सक्नुहुन्छ यहाँ हैन साथीहरू। यो कागतीको यो साइड साइडको हाँगा बाँगा हो हैन, देख्न सक्नुहुन्छ। अनि यो हाँगालाई चाहिँ हामीले चाहिँ यो तल चाहिँ देख्न सक्नुहुन्छ, यसलाई के भन्छ, घिउकुमारी भनिन्छ कि है। घिउकुमारी चाहिँ तल चाहिँ जुन हाम्रो त्यो तलबाट माथि ग्रो अप हुने चाहिँ जरातिरको भागमा चाहिँ हामीले चाहिँ यो घिउकुमारी गाडेका छौँ। क्षमा चाहन्छु साथीहरू हैन, किनभने मैले चाहिँ भिडियो चाहिँ स्टार्टिङबाट चाहिँ गर्न पाइनँ। मैले चाहिँ यो लेमन चाहिँ रोप्ने कन्सेप्ट चाहिँ कसरी लगाएँ भन्दाखेरि आजभन्दा म चाहिँ 5-6 महिना अगाडि हैन, पोखरा पर्यटकीय नगरी हैन, पोखराको लेक साइडमा चाहिँ यो होटलको किचनमा र वेटरमा दुवैमा काम गर्थेँ। अनि त्यो बेलामा चाहिँ पोखरामा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अब गाउँघरमा कागती भनेको नर्मल्ली रूपमा लिन्छन् होइन, तर होटल लाइनमा चाहिँ यो कागती चाहिँ धेरै इम्पोर्टेन्ट रहेछ कि होइन। तपाईँको अब ककटेल मकटेलहरू बनाउने बेला कागती जाने होइन, डिसहरू हरेक डिसमा चाहिँ कागतीहरू जाने। त्यो हुनाले चाहिँ मैले के सोचेँ भने मैले चाहिँ हाम्रो यो गाउँघरको होइन यो बाँझो जमिनलाई चाहिँ कसरी चाहिँ अब एउटा व्यापारसँग जोड्ने, कसरी चाहिँ त्यो बाँझो खेतलाई चाहिँ एउटा उर्वरा भूमि बनाउने भन्नेतिर चाहिँ मेरो थोरै कन्सेप्ट चाहिँ त्यो बेला चलेको थिएँ। अनि त्यो बित्तिकै चाहिँ मैले गरिनँ, किनभने मलाई यो आइडिया नै थिएन। तर मलाई चाहिँ लाग्थ्यो कि मैले पछितिर पैसा कमाएँ भने एउटा बेर्नाको 500-600 तिरेर भने पनि 10-15वटा बेर्ना रोप्नुपर्छ भन्ने चाहिँ मलाई लागेको थियो। हामीले चाहिँ यो लेमनको बोट होइन, त्यसै गरी हामीले चाहिँ जुन अहिले चलेको ड्रागन फ्रुट भन्ने यिनीहरूलाई चाहिँ हामीले त्यति हो उनीहरूलाई स्याहार सुसार त गर्नुपर्छ भने पनि हामीले गोलभेडाहरूलाई जस्तो खोर्सानीहरूलाई जस्तो स्याहार सुसार गरिराख्नु पर्दैन। त्यही भएर चाहिँ रोपौँ होइन, रोपेर फल के कस्तो हुन्छ ट्राई मारौँ भन्ने कुरा चाहिँ मलाई कन्सेप्टमा आइलागेको थियो। अनि सँगसँगै चाहिँ आज चाहिँ मैले भिडियो नि हेरेँ। अनि मैले चाहिँ यो मेरो साथीको आमासँग चाहिँ मागेर ल्याएको। अनि साथीले नै आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ यसरी एउटा बेर्ना लिएर आएको थियो पोखराबाट। अनि त्यो जुन खेतको साइडमा रोप्ने बेलामा चाहिँ एकदम राम्रो भयो कि है, तपाईँको खाइ नसक्नु भयो, एकदम झुपिलो होइन, एकदम ठुल्ठुलो भयो होइन। त्यो भएपछि मलाई लाग्यो अब केही गर्नुपर्छ गाउँघरमै टक्क लगाएर यो कागती रोप्ने, ड्रागन फ्रुटहरू रोप्ने होइन, त्यो गर्नुपर्छ है भन्ने चाहिँ मलाई कन्सेप्टमा आयो। अनि त्यही भएर चाहिँ आज चाहिँ मैले चाहिँ साथीले भिडियो गर्दै हुनुहुन्छ होइन, अनि अघिसम्म साथी आउनुभएको थिएन, त्यही भएर चाहिँ मैले भिडियो चाहिँ सुरुबाट ल्याउन पाइनँ। अनि उपलब्धि चाहिँ के हो त नि भन्ने कुराहरू अबको 15-20 दिनपछि चाहिँ हुन्छ होइन, होला कि नहोला त्यो आफ्नै ठाउँमा छ, तर हामीले चाहिँ गर्नु चाहिँ पर्यो है साथीहरू। यत्तिकै अब ड्रप आउट्स भएर होइन हलन्दास गाउँतिर हल्लिएर हिँडेर नि भएन नि त यति उमेरको मान्छे। अनि त्यही भएर साथीहरू अब चाहिँ देख्न सक्नुहुन्छ यो अब सब भइसक्यो होइन, यता ल्याइदियो साथी। अनि अब चाहिँ हामी चाहिँ यो यसलाई चाहिँ अब टक्क लगाएर रोप्नेछौँ।
अनि त्यही हो साथीहरू, अब तपाईँहरू यदि रोप्न चाहनुहुन्छ, यस्तै गर्न चाहनुहुन्छ भने यो घिउकुमारीलाई चाहिँ करिब यसरी गाडेर त्यसको 15-20 मिनटपछि चाहिँ निकाल्नु होला। अनि मैले चाहिँ अघि नै यहाँ पानी नै हालिसकेँ होइन। अनि यहाँ चाहिँ मैले चाहिँ गाउँघरको एकदम पाकेको होइन अर्ग्यानिक गोठे मल चाहिँ हालेर अनि माटो पनि हालेर पानी नै हालिसकेको हो। यसलाई चाहिँ मैले चाहिँ गाड्छु होइन साथीहरू, देख्न सक्नुहुन्छ यसरी। अब चाहिँ प्रत्येकलाई निकालेर चाहिँ म गाड्नेछु। ल, करिब हामीले चाहिँ 2-3 इन्च चाहिँ गाड्नुपर्ने हुन्छ होइन। ल ओके, ल के कस्तो हुन्छ साथीहरू होइन यसरी। अनि चाहिँ अब चाहिँ यसलाई चाहिँ हामीले छोप्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यसरी झ्याप्प लाएर टक्क लाएर हामी छोपिदिनु पर्ने हुन्छ होइन। हो, ल त्यही हो। मैले चाहिँ अहिले टक्क लाएर गएर एउटा केटाकेटीले नभेटाउने बिहा बस्तु नहिँड्ने ठाउँमा गएर चाहिँ राखिसकेँ। तपाईँहरूले भिडियो पनि देख्नुभयो। अनि त्यही हो साथीहरू, अब तपाईँहरू पनि गर्नुहोला। मैले पनि प्र्याक्टिकली रूपमा गर्न पाएँ। तपाईँहरूलाई नै मैले मेरो भिडियोबाट कोही इच्छुक हुनुहुन्छ भने भिडियो हेरेर गर्नुहोला भन्न चाहन्छु। अनि त्यही हो साथीहरू, सबैजनाले च्यानलमा जोडिनु हुनु होला होइन। यस्तै यस्तै भिडियो लिएर म आउने नै छु भन्दै आजको यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु।